जब हामी जन्मिन्छौँ, त्यति बेला हामीलाई के पनि थाहा हुँदैन। हामीले बोल्नु सिक्नुपर्छ, हिँड्नु सिक्नुपर्छ, कसरी कोसँग कस्तो कुरा गर्नुपर्छ सिक्नुपर्छ। बिस्तारै हामीले घर, परिवार, स्कुल, समाज र एक्सपिरियन्सबाट सिक्दै जान्छौँ। तर इन्ट्रेस्टिङ कुरा के हो भने सिक्ने प्रक्रिया कहिले पनि सकिँदैन। मानिसको उमेर 20 होस् वा 40 वर्षको होस् वा 70 वर्षको नै किन नहोस्, सिक्ने प्रक्रिया जहिले रहिरहन्छ। जीवनले उसलाई नयाँ कुरा सिकाइरहन्छ। जीवनमा हामीले सफलताबाट सिक्छौँ, त्योभन्दा ठुलो कुरा फेलियरबाट सिक्छौँ। कतिपय मानिसहरू सोध्छन्, अब म सबै कुरा जानिसकेँ। तर रियालिटी के हो भने जति धेरै सिक्यौँ, त्यति धेरै सिक्न बाँकी रहेछ जस्तो हुन्छ। लाइफले हामीलाई खुसी दिन्छ, कहिलेकाहीँ समस्या पनि दिन्छ, तर हरेक परिस्थितिलाई एउटा टिचर जसरी हेर्नुपर्छ। त्यसैले जीवनलाई एउटा कम्पिटिसनको रूपमा नभई एउटा लर्निङ जर्नीको रूपमा हेर्नुपर्दछ। आज एउटा हामीले सानो कुरा सिक्यौँ भने त्यो पनि जीवनको एउटा ग्रोथ हो, किनकि जीवनको अर्थ नै यो हो, सबै कुरा सिक्दै जानु, बुझ्दै जानु र राम्रो हुँदै जानु।